यतिखेर हामी झोर, हेलो हेलो गाइज, यतिखेर हामी कहाँ छौँ रे? झोर झर्ना आएको। गाइज हाम्रो माललाई केरा खाँदै हुनुहुन्छ होइन, उहाँ चाहिँ बनाना लभर हो रे।
दाजु के हो त भिडियोमा नदेखाउ त।
के गर्ने आएछ यार। पाण्डु के छ हालखबर, ठिक छ नि?
खाने पानी छ कि तल?
खाने होला होला। हाम्रो केटाहरू आउँदैछन् माथिबाट होइन। गाइज हामी यतिखेर टोखाबाट झोर हेर्न आइपुगेका छौँ। झोर झर्ना भन्छन् है यता, यो यहाँको काठमाडौँतिरको झर्ना यस्तै हुन्छ गाइज होइन। अब
हाम्रोतिर खोल्छ भन्छन्।
हेर्न सक्नुहुन्छ गाइज होइन, यहाँ यस्तो रमाइलो भइरहेछ टक्क। आज बिहान बिहान होइन यस्तो फ्रेस हावा। के सुनेको रे पाण्डु?
छवटा जो होला क्या हाम्रो।
आऊ आऊ।
खोल त छडो होला दाजु होइन?
ए
कति अल्का अल्का झरना हुँदैन नि यहाँतिर, त सानो भए पनि झरना हुन्न थियो।
झरना भन्न देऊ भनेपछि पातल खोला छवटा जो छ।
छडो छ।
पातल खोला भन्ने बित्तिकै मकन धर्मेन्द्रजीको याद आयो गाइज। यो पछि मेन्सन हान्नुपर्छ होइन, ट्याग हान्नुपर्छ हाम्रो धर्मेन्द्रजीलाई। Hello guys,
Welcome channel to my vlog.
के अरे guys?
Welcome channel to my vlog.
Guys हेर्न सक्नुहुन्छ होइन, यहाँ भ्लगको लागि अनि त्यसपछि होइन युट्युब च्यानलको लागि यहाँ पुरा कन्टेन्ट पाइरहेको अवस्था छ। यता झाडी छ, त्यता होइन रिटर्निङ वाल छ गाइज। चाहिँ पानी पऱ्यो भने ओत लाग्नको लागि यहाँ यस्तो होइन टेन्ट हालिदिएको छ। सुरेश दाइ के छ, केही जाओस् न एक शब्द।
कोही त भने जहाजमा सरर, कोही त भने पसिना हाम्रो नेपालमा।
नखल। गाइज उहाँ चाहिँ हाम्रो माल्लै हुनुहुन्छ होइन, उहाँ चाहिँ बनाना लभर हो।
माइलो होइन म, मेरा तिनजना भाइ बहिनीहरूको म जेठो दाई हो।
गाइज आज यो टुरको माइलो दाइ हो क्या उहाँ गाइज, यसरी बुझाउन गाइज। के छ कान्छो?
तिनजना भाइ बहिनीहरूको म जेठो दाई हो।
अनि यतातिर टक्क लाएर होइन के यसो खान मन लाग्यो भने टक्क ढोका ढकढकाउने अनि टक्क खान पाइन्छ गाइज होइन।
टकटकाउ टकटकाउ यो रणको पछि टकटकाउ।
गाइज यिनीहरू चाहिँ हल्लाखोर हो होइन,
त्यो त देखिरहेको छ नि।
हल्लाखोरहरू हो गाइज यिनीहरू। यिनी चाहिँ सबभन्दा प्यारी मान्छे हुन् गाइज होइन। उनको मम्मीलाई यो भिडियो टक्क मेन्सन हानेर ट्याग गर्नुपर्छ होइन गाइज।
लगाम पकाएर खान।
चिप्लो किन भने यो गाइज होइन, यो चाहिँ एकदम अर्ग्यानिक औषधि र खाँदा हुन्छ।
अरे अर्को मासु मासु हुन्छ, मासु मासु हुन्छ।
गाइज हेर्न सक्नुहुन्छ यहाँबाट हिमाल पनि देखिन्छ गाइज। यो यहाँबाट अचम्मको दृश्य हेर्न सक्नुहुन्छ गाइज।
यहाँबाट म पनि देखिन्छ, म पनि देखिन्छ भन न।
हिमालभन्दा तल के अरे पहाडभन्दा तल हिमाल देख्न सकिन्छ गाइज
ऊ त्यो बादल बादल कति
खतरा खतरा खतरा।
होइन। यस्तो सिन चाहिँ एकदम रेयर देखिन्छ क्या होइन गाइज, होइन त?
ए हो, देखिँदैन रियर, यहाँ दिनदिनै आऊ सधैँ देखिन्छ।
के कसो त
तिमी रियर हो यहाँ बरु।
गाइज? म दोस्रो पटक आउँदैछु, मलाई थाहा थिएन यो ठाउँ पहिला आइपुगेको थियो, तर यसलाई झोर भन्दो रहेछ भन्ने मलाई थाहा थिएन होइन गाइज।
आजको एक सिँगे गैँडा
दोस्रो पटक
को आएछ एउटा एक सिँगे गैँडा भनिरहेछ, यो यहाँको रुख रुखले भनिरहेछ।
गीतमा हिँडेको थियो, यहाँ चाहिँ बादल देखिन्छ।
रुख रुखले भनिरहेछ।
गाइज क्लासमा हुन्छ नि एकजना क्लासमा हल्ला गरेर अरूलाई पढाउन नदिने अनि आफ्नो के अरे इक्जाममा लास्टमा रिजल्ट टपर निकाल्ने, त्यस्तैमा पर्ने जाँदो रहेछ त। हिजो रातभरि सुत्न दिनु भएन, आफू चाहिँ सुतेर फ्रेस भएर हेर्नु।
म एकदम मजाले सुतेको छु।
अब हामी यताबाट यता जाँदैछौँ। यो त बोडेश्वर झर्ना पो लेखाएको छ त गाइज, यो झोर बन्या होइन रहेछ त।
यस्तो हुन्छ कि जहाँ पनि नि झर्नाको एउटा नाम हुन्छ होइन, त्यसको लोकल नेम हुन्छ र केही एउटा त्यो लफडाकारीहरू हुन्छन् कि
हजुर गाइज यो बनमाराको फुल भनेको यो गाइज होइन
यसलाई बनमारा भन्दैन, यसलाई भन्छ बनमारा। बिचरा थाहै छैन भच्छु।
गाइज। यो चाहिँ जङ्गलको बनमारा, यो चाहिँ यो घरतिर पाइने बनमारा गाइज। के हो गाइजहरूलाई बनमाराको ऊ थाहै छैन रहेछ।
थाहै छैन, थाहै छैन।
परिभाषा नै थाहा छैन।
अनि गाइज यो फोहोर फाल्ने डस्टबिन हो, यसरी फाल्ने होइन गाइज।
अम्बा पाएको तिमी।
यसलाई यता मोड्न मिल्दैन गाइज, यसलाई यतातिर। गाइज के छ हालखबर?
बवाल छ दाजु, बवाल छ दाजु।
आइस एउटा गीत गाइदेऊ गाइज, एउटा गीत गाइदेऊ, जे पर्छ पर्छ।
गीत आउँदैन दाजु।
गाइज मैले के भन्दै थिएँ कि बिर्सिहालेँ। मन्जु केही भन्नु छ? भनिदेऊ भनिदेऊ।
झर्ना आयो है खरे
एकदम रमाइलो भइरहेछ।
अरू भूमिका के भन्नु छ गाइज तिमीलाई?
त्यही हो, रमाइलो गर्नेछौँ हामी। ओ वाउ,
ओ my God guys, हाम्रा खेलाडी भाइहरू बिहान बिहान प्र्याक्टिस गरिरहेको अवस्था। या कता माथिबाट हो क्या हो? ल गाइज त्यहाँ पनि भ्लग बनाइरहेको अवस्था हो है, हेर्न सक्नुहुन्छ। या के छ आज मुस्किलले दुई शब्द पनि बोलेको छैनन् क्या यिनले? के छ खबर? ओ गाइज हामी फाइनल्ली आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ हाम्रो ह्यान्डसम हिरो होइन, हाम्रो यो टोलीको सबभन्दा ह्यान्डसम हिरो हो कि गाइज होइन?
त्यो चाहिँ गफ है।
ल होइन रे गाइज, हेर्न सक्नुहुन्छ गाइज होइन, फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा पुगिसकेका छौँ। ओ my God, यो के हो? यो के हो? यो के हो गाइज? यो के हो?
झर्ना खोलो खोलो
यो के हो?
झर्ना रे खडा झर्ना रे।
अनुहार हेर गाइज, यो पहरा थहर हो क्या गाइज?
ल
यो कुडो कुडो।
गाइज के हुँदैछ त्यहाँ? हल्लाखोरहरू
दिदी कस्तो लाग्यो?
के भन्नु छ भाइ?
बिहान बिहानै यसो झरनामा प्रकृतिसँग जोडिन पाउँदाखेरि निकै नै खुसी लागिरहेको छ। अहिलेको समयमा यो पुँजीवादी व्यवस्थाले गर्दाखेरि मान्छेलाई प्रकृतिबाट निकै टाढा पुर्याइरहेको छ। मान्छेहरू चाहिँ एलिनेटेड भइरहेका छन्। यस्तो किसिमको नेपालको प्रकृतिहरूलाई चाहिँ उपयोग गर्नुपर्छ।
एकदम धेरै धेरै धन्यवाद हाम्रो ठुलो दाइले एकदमै राम्रो राम्रो होइन कुरा राख्नुभयो गाइज। ठिक छ नि? फाइनल्ली गाइज हामी आइपुगेका छौँ। यो चाहिँ हल्लाखोर टिम हो होइन गाइज? एकचोटि हल्ला गरौँ गाइज, एकचोटि हल्ला गरौँ गाइज।
1 2 3।
हल्ला! यो चाहिँ हल्लाखोर टिम हो गाइज। गाइज फाइनल्ली होइन, अब यो धेरै लामो भिडियो बनायो भने फेरि मजा आउँदैन होइन। अब यता म पनि छु होइन गाइज, हाम्रा प्यारा प्यारा बहिनीहरूसँग गाइज, हाम्रो मालदाई पनि हुनुहुन्छ guys.
Mobile जाने हौ।
Hello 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 guys, hello hello hello. ल भयो गाइज।